अब मलाई ढुक्क भएको छ। मेरो मन्त्रालय अन्तर्गतका सबै कामहरू संखुवासभामा द्रुत गतिमा अगाडि बढ्नेछन्। मुलुकभरि काम अगाडि बढ्दै गर्दा लामो समयदेखि विकास निर्माणका हिसाबले ओझेलमा परेको संखुवासभा जिल्ला मन्त्रालय स्वयं आएर अनुगमन गरिसकेपछि, महानिर्देशकज्यूहरू स्वयं आएर हेरिसकिसकेपछि, सल्लाहकारज्यू साथैमा आइसकेपछि, काहीँ कतै बिर्सिहाल्नुभयो भने सम्झाउने गरी सल्लाहकारज्यूको भूमिका रहने गरी काम हुने कुरामा म आश्वस्त छु, विश्वस्त छु र यहाँहरूलाई पनि आश्वस्त रहन म आग्रह गर्न चाहन्छु। हामीले हिजोदेखि धेरै प्रतिबद्धताहरू जाहेर गरेका छौँ। त्यति मात्रै होइन, म अहिले खास गरेर नेपाल सरकारको मन्त्रीमण्डलमा सामेल भइसकिसकेपछि म पहिलोचोटि संखुवासभा आइराखेको छु। यहाँहरूको चाहना, म नागरिक हुँदा, म नेपाली काङ्ग्रेसको कार्यकर्ता हुँदा, म सांसद हुँदा र अहिले मन्त्री भइरहँदा पनि त्यो चाहना मैले बिर्सिएको छैन। यो हाम्रो सामूहिक चाहना हो। हामी यो चाहना संखुवासभाको राजनीतिक हिसाबले, पहुँचका हिसाबले मुलुकमा पछाडि पऱ्यो संखुवासभा जिल्ला, त्यो हुनुपर्छ, त्यो चाहिन्छ, अनि मात्रै हाम्रो आवश्यकताहरू, हामीले चाहेको जस्तो विकास निर्माणहरू सम्भव छ भन्ने सङ्खुवासभावासीको चाहना, इच्छा, आकाङ्क्षा लामो समयदेखि थियो। हामी यो इच्छा पूर्ति स्वर्गीय गोपाल पहाडीज्यूबाट परिपूर्ति होस् भन्ने पनि चाहन्थ्यौँ, त्यो पनि अधुरै रह्यो। र तमाम नेपाली काङ्ग्रेसका तमाम नेता कार्यकर्ताहरूको यो इच्छा पुरा भएको मैले अनुभूति गरेको छु र यहाँ म सबैका अनुहारमा आफै मन्त्री भएको अनुभूति गरिराखेको जस्तो मलाई लाग्छ। त्यसो भएको कारणले साँच्चै नै यहाँहरू सबै नै यसको हिस्सेदार हुनुहुन्छ, हकदार हुनुहुन्छ। आज जे प्राप्ति भएको छ यो मलाई प्राप्ति भएको होइन, यो प्राप्तिको हकदार तपाईँहरू, यो प्राप्ति तपाईँहरूलाई भएको हो। त्यस कारणले यहाँहरूले पुरा पुरा हक राख्नुहुन्छ, म त्यो विश्वास गर्छु। त्यसो भएका कारणले यहाँहरूको सामिप्यमा आएर नजिकबाट भलाकुसारी गर्न पाउँदा म आफै आनन्दित भएको महसुस गर्छु र हल्का भएको महसुस पनि गर्छु। समस्याहरू हाम्रा साझा हुन्, हामी बुझ्छौँ। प्रचुर सम्भावना भएको संखुवासभाको कुरा गर्दा, आज मुलुकभरिको दायित्व लिँदै गर्दा, मुलुकभरि केही यस क्षेत्रको विकासले मुलुकमा ठुलो परिवर्तन ल्याउन सकिन्छ भन्ने आत्मविश्वास राखेर काम गरिरहँदा दिनै पछि म तपाईँहरूलाई सम्झेर काम गर्ने गरेको छु। मलाई थाहा छ, मैले भनेको छु, हामी आर्थिक हिसाबले सम्पन्न हुने क्रममा राजनीतिक हिसाबले हाम्रा मुद्दाहरू समाप्त भए, अब जनताका हक अधिकारहरू स्थापित भए, संविधानले त्यो कुरा सुनिश्चित गरेको छ, कार्यान्वयन गराउनु छ, कार्यान्वयन गर्ने पक्षमा लक्ष्यमा सरकार रहेको छ। त्यो यो गर्दै गर्दा हामीले आर्थिक क्रान्ति गर्ने, आर्थिक समृद्धि ल्याउने र समृद्ध नेपालको अभियानमा जुट्ने क्रममा मुलुकभरिको यो अभियानमा संखुवासभा छुट्ने त कुरै आउँदैन, कुरै आएन। जहाँ स्रोत र साधनले अत्यन्तै धनी जिल्लाका रूपमा लिएका छौँ, यसको भरपुर सदुपयोग गर्नुपर्ने आजको आवश्यकता छ। हामीहरूलाई सन्दर्भ मिलेको छ, अवसर मिलेको छ, यो अवसरको प्रचुर मात्रामा प्रयोग गर्नुपर्नेछ। हाम्रो थुप्रै सानसाना आजै नगरी नहुने कामहरू पनि छन्, ती काम पनि सँगसँगै लिएर जानु छ। र मैले अहिले आउँदै गर्दा पनि हेरेँ, हामी विद्युतीय स्तरीकरणका कुरा गऱ्यौँ। हामीहरूले चाहिँ सुरक्षित ढङ्गले विद्युत प्रवाह गर्ने, उपभोग गर्ने र त्यहाँबाट जनताहरू लाभान्वित हुने कुरा गर्दै गर्दा मैले सुने, सानो कुरा हो त विद्युत महसुल तिर्न जनताहरूले नपाएर त्यसको पेनाल्टी तिर्नुपर्ने अवस्था रहेछ। र अघि पनि कुरा भयो, अब सबै ठाउँमा समयमा विद्युत महसुल तिर्न गर्ने गरी, तिर्न पाउने गरीको व्यवस्था मन्त्रालयले गर्नेछ र यसका लागि आवश्यक व्यवस्था गर्नेछ। म सानै कुराबाट सुरु गर्छु। हाम्रा थुप्रै आवश्यकताहरू छन्। जडीबुटीको धनी जिल्ला, सम्भावना बोकेको, हामीले आयुर्वेदिक विश्वविद्यालय नै निर्माण गर्ने चरणमा हामी पुगेका छौँ। अस्ति मात्रै क्याबिनेटमा गएको, क्याबिनेटमा संखुवासभा काँधबारीमा आयुर्वेदिक विश्वविद्यालय, योगमाया आयुर्वेदिक विश्वविद्यालय स्थापना हुनेछ भन्ने निर्णय भएको छ। म आफैलाई पनि भाग्यमानी ठानेको छु। यत्रा क्रान्तिकारी महिला विदुषीहरूको नामबाट स्थापना हुने विश्वविद्यालय, त्यसमा पनि संखुवासभामा निर्माण हुने विश्वविद्यालयको निर्णय हुँदै गर्दा म आफू क्याबिनेटमा मन्त्रीका रूपमा उपस्थित हुन पाएँ। त्यस कारणले पनि म आफूलाई भाग्यमानी ठान्दछु। हामीसँग भएका प्रचुर सम्भावनाका विषयमा हामी चाहिँ त्यसको उपयोग गर्छौँ। हाम्रो पर्यटनीय क्षेत्रमा त्यत्तिकै सम्भावना छ। तिनजुरे मिल्के भनेर हामीहरूले भनेका छौँ, जहाँ लालीगुराँसको राजधानी भन्छौँ। 54 प्रजातिका फुलहरू त्यहाँ फुल्छन्। लालीगुराँस पर्यटकीय क्षेत्र हो। यत्रो मनोहर दृश्य देख्न सकिने 8000 मिटरभन्दा माथिका हिमालहरू, सङ्खुवासभा, ताप्लेजुङ र संसारकै अर्को हिमाल सगरमाथा, यहीँको हाम्रो एयरपोर्टबाट पनि हामीहरूले भोलिका दिनमा चाहिँ जान सक्ने गरी, अर्थात् यहाँ हेलिकप्टर राख्न सकियो भने, नाइट स्टे गराउन सकियो भने यहीँबाट त्यो पर्यटकहरूलाई त्यहाँको भ्रमण गराउन सक्ने, माउन्टेन फ्लाइट लान सक्ने, उत्तर र दक्षिणका यत्रो झन्डै आधा संसारका आधा जनसङ्ख्या भएको छिमेकीहरू यस जिल्लासँगको निकटतम दूरीमा भएका कारणले यसको उपयोग, यो उत्तर दक्षिणको बाटो सम्पन्न हुँदै गर्दा लाखौँ पर्यटकहरू यसै जिल्ला अन्तर्गत पनि अन्यत्र जान सक्ने यस्तो सम्भावना बोकेको जिल्ला र जलस्रोतको धनी जिल्ला। हामीले भनिराखेका छौँ, सचिवजीहरूले भनिसक्नुभयो, 5000 भन्दा बढी मेगावाट विद्युत उत्पादन हुन सक्ने जिल्ला। यी सबै सम्भावनाहरूलाई हेरेर, देखेर, यसको सूक्ष्म अध्ययन गरेर हाम्रो कृषिका विषयमा कुरा गऱ्यो भने अत्यन्तै उर्वर भूमि छ, सिँचाइको व्यवस्था गर्न अवसर मिलेको छ, त्यो हुने नै छ। जडीबुटीको उत्पादन गर्न सक्ने जिल्ला, पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण जिल्ला र सामरिक हिसाबले पनि अत्यन्तै महत्त्वपूर्ण जिल्ला। केही केही सुरक्षाका विषयहरू पनि चुनौतीपूर्ण छँदैछन्। हामी दुईटा तिनवटा जिल्ला धनकुटा, सुनसरी र मोरङ पश्चात इन्डिया पुग्छौँ भने सङ्खुवासभाबाट चिनको टिबेट पुग्ने मार्ग हाम्रो खुल्दैछ। यो सामरिक हिसाबले पनि महत्त्वपूर्ण जिल्ला मानिन्छ। सुरक्षाका पनि केही चुनौतीहरू छँदैछन्। तथापि यी दुईटा ठुला देशहरूको हामीले सदुपयोग गर्न सक्नुपर्छ। जसरी हामीले सङ्खुवासभा जिल्लाको सदुपयोग गर्न सक्यौँ, यहाँको स्रोतको सदुपयोग गर्न सक्यौँ भने नेपाल नै पाल्न सकिन्छ, एक नम्बर प्रदेश नै पाल्न सकिन्छ भन्ने जुन उद्घोष गरिराखेका छौँ, यो दुईटा देशहरूलाई हामीले साथमा लिएर हिँड्न सक्यौँ भने पर्यटकीय दृष्टिले भन्नुहोस्, आर्थिक हिसाबले, उद्योग धन्दाका हिसाबले भन्नुहोस् र यहाँको जलविद्युतको उपयोगका हिसाबले भन्नुहोस्, हामीसँग भएका स्रोत उपयोग गर्ने हिसाबले भन्नुहोस्, असाध्यै महत्त्वपूर्ण जिल्ला हुन्छ र यो दुईटा ठुला देशहरूको सदुपयोग उपयोग गर्न सक्नुपर्छ। हाम्रो अधिकार पनि हो, हक पनि हो। दुईटा छिमेकी देशसँग संसारकै आधा जनसङ्ख्या छ। हामीलाई 0.5% मान्छे मात्रै आवत जावत गरिदियो भने हामीले लक्ष्य जम्मा 20 लाख पर्यटकको राखिराखेका छौँ। 20 लाख होइन, पचासौँ लाख पर्यटक आउने सक्ने सम्भावना भएका हाम्रो मुलुक, त्यसमा पनि सङ्खुवासभा यसको विकासमा जुट्नु परेको छ। यो आजको भोलि सम्भव छैन। भाष्य गलत ढङ्गले व्याख्या गर्नु हुँदैन, सुरुवात गर्ने हो। अब निराशा हुने होइन, आश जगाउने हो, काम गर्न सकिन्छ, हिम्मत राख्ने हो। यस दृष्टिकोणका साथ काम गर्ने लक्ष्य सरकारले पनि लिएको छ र मैले पनि लिएको छु। म तपाईँहरूको जनप्रतिनिधि, तपाईँहरूको यही आशा, विश्वास, भरोसा म अहिले पनि तपाईँहरूको अनुहारमा पाइराखेको छु र यो विश्वासका साथ यो मलाई आत्मबल हो। तपाईँहरूको म प्रतिको आशा, म प्रतिको भरोसा, म प्रतिको विश्वास, यो मेरा लागि आत्मबल हो। यही आत्मबलको साथ म काम गर्ने अठोट म यहाँहरूसँग व्यक्त गर्न चाहन्छु। धेरै कुरा गर्न चाहन्न। म भोलिका दिनमा काम गरेर प्रमाणित गरेर फेरेस्ता बन्न मलाई रहर छ। मैले यो गरेँ, मैले त्यो गरेँ, यो थिएन, त्यो थिएन। हुन त 70 सालदेखि यता भन्न लायकका कुराहरू छन् यहाँ। अहिले एकमुष्ट म फेरि पनि तपाईँहरूलाई यी कुराहरू अहिले जोडिरहन चाहन्न, समयको अभाव छ। अहिले मादी जानु छ, धर्मदेवी पुग्नु छ, आजै दुई तिनवटा कार्यक्रम अझै भ्याउनु छ। भूगोल तपाईँहरूलाई थाहै छ, विगतको भन्दा त सुगम भएको छ, तैपनि हामी समयले हामी डाँडो काटी।